मरिलान्या क्या छ र जिन्दगीमा, औ झरना झरी जान्या फुलमा, मनमा फिकुडी जान्या भमरा। अत्यन्त मिजासिलो व्यक्ति हुँ म, सबैसँग मिलेर काम गर्ने सक्षम व्यक्ति हुँ म। सागर बिचको मोती रहेछौ, तिमीलाई पाउन साह्रै गाह्रो। यो मजाको टिभीबाटै आज म यसको चिरफार गर्छु है त। यस्तो छ, हेर्दा हेर्दै अर्कै के भइहाले, एक्लो पारेर हो माया मारेर, निष्ठुरीले छाडेर गइहाले। अहिले 500 सिडी बिक्न पनि गाह्रो छ। 500 सिडी बिक्यो भने ओहो यार कस्तो हाई सेलिङ भएछ भनेर भन्नुपर्ने अवस्था हुन्छ अहिले।
अहिलेसम्म मन भमरा कति सेलिङ भएको छ?
सेलिङको कुरै नगरौँ।
www.majjakotv.com रमाइलो छ।
हामीसँग हुनुहुन्छ यति बेला गायक यम बराल। उहाँले अमेरिकाबाट फर्किसके पछाडि मन भमरा नामक एल्बम निकाल्नु भएको छ, जुन एल्बममा उहाँसहित रेखा थापा, कोमल ओली लगायतले स्वर दिनुभएको छ। स्वागत छ यहाँलाई मजाको टिभीमा।
Thank you so much, यहाँहरूलाई धेरै धेरै धन्यवाद। र फर्स्ट अफ अल एकदमै कङ्ग्रेचुलेसन यो टिभीले होइन, जुन 1 लाख सब्सक्राइबर यसले जुन गेन गरेको छ, यसको लागि म एकदमै मेरो तर्फबाट हार्डली एकदमै बधाई दिन चाहन्छु।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, किनभने तपाईँहरू जस्तो पाहुनाहरू मजाको टिभीमा आएर मनको कुरा खोल्नुहुन्छ र यो कुरालाई चाहिँ दर्शकहरूले मजासँग हेर्नुहुन्छ होइन?
अब यो मनकै कुरा खोल्ने टिभी हो होइन, एकदमै पपुलर छ यो टिभी। यहाँ आएर कुरा गर्नु पनि बेग्लै मजा छ यसको लागि। यसको लागि मजाको टिभीलाई हामीले धन्यवाद दिनैपर्छ।
जस्तो ठ्याक्कै मिलेछ भन्ने मन भमरा मजाको टिभी होइन, कनेक्सन पक्कै पनि एकदमै मनको कनेक्सन छ होइन?
क्या बात। मनबाट नै सृजित भएर यो मजा भन्ने शब्द पनि मनबाटै आउने हो नि त, मजा फिल गर्ने हो होइन, त्यसले गर्दा यो रिलेटेड छ।
अब मन भमराकै कुरा गरौँ, मन भमरा होइन? अब अहिले दर्शक श्रोताहरूले गीत एकदमै रुचाइरहनु भएको छ, तपाईँलाई पनि फुर्सद छैन, टाइम पर्खँदा पर्खँदा यति धेरै लामो समय पर्खनु पर्यो एल्बम निस्किसके पछाडि होइन?
एक्ज्याक्ट।
तपाईँ आफै त भइ नै हाल्नुहुन्छ, जस्तो रेखा थापाज्यूले गाउनु भएको छ, कोमल ओलीदिदीले गाउनु भएको छ, अब यति धेरै स्टारहरूको एउटै एल्बममा संयोजन गर्न त्यति सजिलो भयो तपाईँलाई?
यो एकदम बिल्कुल राम्रो प्रश्न गर्नुभयो। मैले चाहिँ एकदमै यसपालि कस्तो एल्बम गर्न खोजिरहेको थिएँ भने एउटा चाहिँ पब्लिक ओरिएन्टेड र अर्को चाहिँ एउटा स्टेज ओरिएन्टेड जुन एल्बमको तयारी गर्न खोजिरहेको थिएँ। र यो एल्बममा यसपछि आएर मैले नेपाल आइसकेपछि हाम्रो राजेन्द्र थापा दाईसँग कोअर्डिनेट गरेर एल्बमको नामदेखि लिएर गीत पनि एउटा फरक किसिमको काम गरौँ भनेर हामीले जुन किसिमको काम गऱ्यौँ, मन भमरा नै एल्बमको नाम राख्यौँ। र सुदूरपश्चिमको एउटा लवजलाई मरिलानिया क्या छ र जिन्दगीमा भन्ने जस्तो शब्द संयोजनलाई हामीले काठमाडौँमा ल्याएर एउटा त्यसलाई चाहिँ नि फ्युजन गरेर लोकलयलाई यसलाई चाहिँ शब्द बजारमा होइन राख्नको लागि चाहिँ हामीले यत्रो धेरै मिहिनेत गरेका छौँ। र त्यस्तै वरिष्ठ नायिका बहिनी रेखा थापाले पनि यसमा मलाई आवाज दिनुभएको छ। धेरै सर्जकहरू हुनुहुन्छ, नियोगका सर्जकहरू हुनुहुन्छ, रोशन पालपालेजीको शब्द छ यसमा, त्यस्तै सपनाश्रीले मेरो सङ्गीतमा गाउनुभएको छ, शान्तिरामजीको सङ्गीत छ, अनि त्यस्तै यस एल्बममा धेरै धेरै स्रष्टाहरू धेरै यहाँ लगायत अमेरिकामा रहनुहुने स्रष्टाहरू हुनुहुन्छ होइन, विमल डाँगेको रचना सङ्गीत पनि छ। त्यसले गर्दा यो एल्बम चाहिँ टोटल्ली मेरो विचारमा म्युजिक लभरहरूको लागि चाहिँ एउटा राम्रो एल्बम साबित हुन्छ भन्ने मैले आशा गरेको छु।
मैले पनि सुनेको छु जुन सुदूरपश्चिमको जस्तो कोमल दिदीले गाउनुभएको, रेखा दिदीले गाउनुभएको डान्सिङ बिटदेखि सुदूरपश्चिमको लयसम्म छ, एकदम मन परेको छ होइन?
रमाइलो छ।
सपना दिदीले पनि गाउनुभएको छ यसमा।
यसमा मेरो सङ्गीतमा गाउनुभएको छ। मलाई पनि उहाँको स्वर असाध्यै मनपर्ने हो पहिलादेखि नै, र मेरो सङ्गीतमा पहिलो सङ्गीत उहाँले गाउनुभएको छ। यो पनि लाग्छ बजारमा पछि आउँछ, यसको अलिक समय हामी पर्खिरहेको छौँ। र त्यस्तै राखी गौचनको पनि शब्द छ। मैले सबैको नयाँ पुराना सर्जकहरूलाई मिलाएर मैले काम गरेको छु। जस एल्बमबाट आउँछ
भनेपछि सपना श्री दिदीलाई को पर्खाइमा रहने शुभचिन्तकहरूको लागि पनि यो कोसेली बन्न सक्छ मन भमरा।
एकदमै एकदम राम्रो हुनेछ, किनभने मैले त्यो लुकाएर राखेको छु।
त्यो चिजहरूलाई जस मेलोडी सुन्न सक्ने श्रोताहरूको लागि त्यो गीत चाहिँ एकदमै राम्रो बनेको छ। रोशन पालपालीजीको पनि राम्रो बनेको छ, सागर बीचको मोती रहेछौ, किरण श्रेष्ठको सङ्गीतमा होइन, विमल डागेको रचना सङ्गीतमा अलिकति डान्सिङ टाइपको फेरि चाहिँ नि फेरि हामी यसलाई भिजुअल पनि गर्दैछौँ होइन। पछि यसको लागि अनिवार्य रूपले मलाई भन्दाखेरि एल्बम एउटा उच्च स्तरीय बनेको छ। मलाई लाग्छ श्रोता दर्शकको राम्रो एउटा तारिफ आइरहेको छ। म खुसी छु यो अर्थमा नेपाल आइसकेपछि एउटा सङ्कल्पसहित फर्केको छु, देशमा केही गर्दैछु। अमेरिका केही समयलाई प्रोग्रामलाई जाँदैछु 2-3 महिनालाई, तर देशमै बसेर केही गर्ने मेरो ठुलो विचार छ। यसमा सबैले मलाई सहयोग गरिदिनु भएको छ, एकदम thank you so much भन्न चाहन्छु।
साँच्चै सपना दिदी पनि अमेरिकामै हुनुहुन्छ क्या हो? भेटघाट के छ, बाक्लै हुन्छ कि अथवा प्रोग्रामै कुर्नुपर्छ कि?
हाम्रो भेटघाट हुन्छ, किनभने उहाँलाई म एकदम सम्मान गर्छु र त्यसपछि हाम्रो सँगै पनि पहिला हामीले गजल रेस्टुरेन्टमा सँगै पनि गायौँ। सायद उहाँ अहिले पनि गजल रेस्टुरेन्टमै गाइरहनु भएको छ जस्तो लाग्छ मलाई। जे होस् उहाँ गइसकेपछि एउटा फेरि कलाकारको वातावरण हामी सिर्जना गरिहाल्छौँ।
जस्तै अब सपना श्री दिदीकै तर्फबाट तपाईँलाई मैले प्रश्न गर्न मन लाग्यो, किनभने तपाईँले एल्बममा सङ्गीत, तपाईँको सङ्गीतमा गीत गाउन लगाउनु भएको छ भनेपछि सपना दिदीले किन यसरी चटक्कै माया मारेर चाहिँ बस्नुभयो होला, के कस्तो लाग्छ तपाईँलाई?
हजुर, म जहिले पनि उहाँलाई घचघचाइरहन्छु, तपाईँले पनि गएर केही गर्नुपर्छ, तपाईँ जस्तो आवाजको मिठो धनी भएको एउटा आवाजको मलाई लाग्छ एकदमै स्विट भोकल भएको एउटा कर्णप्रिय आवाजको चाहिँ नि गायिका हुनुहुन्छ। मैले धेरै उहाँलाई भनेको छु, सायद अब मेरो विचारमा कि फर्केर उहाँले पनि केही राम्रो काम गर्नुहुन्छ होला, मलाई विश्वास छ मलाई।
अब मन भमरातिरै लागौँ होइन। अब धेरै दर्शक श्रोताले त युट्युबमा पनि आइसकेको छ, कतिले सिडी पनि प्राप्त गर्नुभयो होला व्यक्तिगत रूपमा होइन।
हजुर,
अब चाहिँ लाइभ सो नै सुन्ने हो कि मन भमराको तपाईँलाई एकदमै मनपर्ने फर्स्ट चोइस तपाईँको चोइसको?
अहिले अब यो शीर्ष गाना नै टाइटल ट्र्याक नै म प्रस्तुत गर्छु यहाँहरू सबैको लागि। मरिलान्या क्या छ र जिन्दगीमा, औझर नझरी जान्या फुलमा। मरिलान्या क्या छ र जिन्दगीमा, औझर नझरी जान्या फुलमा। मनमा फिकुडी जान्या भमरा, के थारा न बिचरा। मन भमरा मन भमरा, राई झुमा तम्मी भमरा, राई झुमा हमी भमरा। मन भमरा मन भमरा, राई झुमा तम्मी भमरा, राई झुमा हमी भमरा।
राइजुमा तमी भमरा हामी भमरा, यो भने चाहिँ कि हामी सबै भमरा जस्तै स्वतन्त्र छौँ भन्न खोजेको कि के हो?
मन भमरा भनेको मनको भमरा, मनको मालिक भनौँ न। तमी भनेको तिमी, हामी हामी भनेको हामी, भनेको सबै मन भमरा हौँ हामी। खासमा मनको राम्रो व्यक्तिहरू पनि सब मन भमरा जस्तो लाग्छ। तपाईँ पनि हेर्दाखेरि मनको साह्रै सफा हुनुहुन्छ, राम्रो बोल्नुहुन्छ, इज्जत गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ। यसको अर्थ त्यो पनि एउटा मन भमरा हो मेरो अर्थमा।
यो कन्सेप्ट, यो लय जुन सुदूरपश्चिमको लय छ नि, यो चाहिँ हाल्नुपर्छ भनेर हाल्नुभयो कि अथवा यसमा खास केही कनेक्सन छ कि तपाईँको के छ?
मलाई एउटा कुरा मलाई भन्नु मन लागेको कुरा, हिन्दुस्तानमा एउटा पन्जाबको एउटा गीत होइन, त्यो मट्टीको एउटा मिट्टीको एउटा गीत, माटोको एउटा गीत चाहिँ नि बम्बईमा ल्याएर त्यो लवजलाई एउटा पन्जाबी एउटा लोक लवजलाई ल्याएर चाहिँ बम्बईमा ल्याएर त्यसको चाहिँ नि एउटा एरेन्जमेन्ट हुन्छ र त्यसलाई बजारमा ल्याइन्छ, एउटा भनौँ न पब्लिकमा ल्याइन्छ भने मैले सुदूरपश्चिमको एउटा आफ्नो देशभित्रको एउटा चिजलाई किन नल्याउने? मैले काठमाडौँमा ल्याएर कमसेकम यहाँबाट एउटा देशभित्र देश बाहिर बसेको मेरो पब्लिक समक्ष मैले किन नपुर्याउने? यो मेरो ठुलो प्रयत्न हो। भोलि गएर कुनै सम्प्रदाय गीत पनि गाउँछु म, भोजपुरी गाउँला, भोलि चाहिँ अरू सम्प्रदाय गीतहरू गाउँला। मलाई इच्छा छ त्यस्तो गीतहरू पनि एउटा पपुलर बनाउन होइन, पपुलर भइ पनि रहेछ। अब धेरै गीतहरू त मैले गाएँ, तर यस्तो गीतहरूमा पनि हामीले यो भाषाहरू, यो हाम्रो सङ्गीतहरू, यो साहित्य कलालाई हामीले संस्कृतिलाई पनि एउटा ठाउँमा ल्याएर हामीले केही गर्न सक्यौँ भने त हाम्रो सबैको लागि कल्याण हो नि। त्यो हिसाबले मैले एल्बममा समावेश गरेको।
अब मन भमराको अर्को मन सुने कि सुनौ।
हजुर, अब धेरै गीतहरू छ। एउटा मलाई रोशन पालपालीजीले लेख्नुभएको एउटा गाना मिठो लाग्छ मलाई, मेरो साथी हुनुहुन्छ उहाँ, किरण श्रेष्ठले सङ्गीत गर्नुभएको छ। यो गीत चाहिँ सागर बिचको मोती रहेछौ, तिमीलाई पाउन साह्रै गाह्रो, सागर बीचको मोती रहेछौ, तिमीलाई पाउन साह्रै गाह्रो, प्रतिबिम्ब जस्तै तिमी जुन तारा भन्दा टाढो, सागर बीचको मोती रहेछौ, तिमीलाई पाउन साह्रै गाह्रो। यस्तो यो मेलोडी नपर्छ।
शब्द त्यो मेलोडी राम्रो छ।
हजुर,
तपाईँलाई जन्मदिनको एकदमै ढिलै भए पनि शुभकामना। जन्मदिनमा हाम्रो भेटेर यसरी मजा गफ गर्ने चाहना थियो, तर त्यतिखेरै निर्वाचन परिदियो हाम्रो होइन, त्यस कारणले असमर्थ भएकोमा एकदम क्षमा प्रार्थी पनि छौँ।
thank you so much. म बुझ्छु, thank you.
यो जन्मदिन पछाडि अथवा केही कुरा तपाईँले कमी गर्ने सोच गर्नु भएको छ कि अथवा केही नयाँ योजना केही ल्याउनु भएको छ कि के छ?
जन्मदिनपछि मलाई उत्साह नै उत्साह छ। तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरूसँग भेटघाट हुन्छ, यसरी राम्रो रमाइलो कुराहरू भन्न पाउँछु होइन, सबैसँग मन रिझाएर बसेको छु। शाब्दिक अर्थले भने अत्यन्त मिजासिलो व्यक्ति हुँ म, सबैसँग मिलेर काम गर्ने सक्षम व्यक्ति हुँ म। र त्यसपछिको दिनहरूमा जन्मदिनपछि मैले अझ अब एल्बमहरू, अर्को एल्बमहरू, फुटकर एल्बमहरूको गीतहरू र त्यस्तै नेपाली प्लेब्याक सिङ्गिङ जो मेरो पार्श्व गायनमा मैले धेरै वर्ष काम गरेँ, त्यो प्लेब्याक सिङ्गिङको पनि एउटा नहरन भएको छ। मैले रोशन पालपालीजीकै शब्दमा अनि हाम्रो सङ्गीतकार भाइको नाम, सरी मैले नाम बिर्सेँ, उहाँको सङ्गीतमा मैले चाहिँ नि एउटा गीत गाएको छु आर्यन सिग्देलजीको मुभीबाट। यो मेरो प्लेब्याक सिङ्गिङ फेरि पुनरागमन हुँदैछ। यसको लागि सबैले मलाई साथ दिनुहोस्, पुनरागमन पनि राम्रो होस्।
आर्यन दाइले गुपचुप रूपमा फिल्म बनाउने तयारी गर्दै हुनुहुन्छ क्या?
मुभीको कामहरू पनि कहिले कहिले भइरहेको छ। सायद अब हामी पनि केही समयपछि राम्रो मुभी बनाउने हो कि भन्ने एउटा ग्रुपको कुरो भइरहेको छ। हेरौँ हामी कहाँसम्म सफल हुन्छौँ। मेरो पनि एउटा उद्देश्य जीवनमा एउटा म्युजिक स्टुडियो खोल्ने र एउटा राम्रो नेपाली मुभी बनाउने मलाई बडा मेरो सपना छ। त्यो सपना कहिले पुरा गर्छु मलाई थाहा छैन, तर जे होस् निरन्तर रूपमा यही क्षेत्रमा म लागि परेको छु। जे होस् मलाई सबैतर्फबाट सबैले मलाई माया गरिदिनु भएको छ, स्नेह दिनुभएको छ, खुसी छु।
अब एल्बम निकालेर पछिल्लो समय सर्जकहरूको के गुनासो छ भने एल्बम निकालेर चाहिँ फाइदा छैन, घाटा लाग्ने सम्भावना धेरै छ, धेरैलाई घाटा पनि लागिरहेछ भन्छन् होइन। तपाईँको के छ तपाईँको अनुभवमा, अथवा तपाईँलाई अब देख्दाखेरि त सबैतिर भ्याइ नभ्याइ नै छ तपाईँलाई होइन, घाटा जस्तो देखिँदैन, तर पनि तपाईँको मनको कुरा चाहिँ के छ? एल्बम निकालेर राम्रो गरे जस्तो लाग्छ कि अथवा ननिकालेको भए नै राम्रो हुन्थ्यो भन्ने लागेको छ कि के छ?
यो मजाको टिभीबाटै आज म यसको चिरफार गर्छु है त। यस्तो छ, मैले 11औँ एल्बम हो मन भमरा। योभन्दा अगाडि मैले जति एल्बमहरू गरेँ, पहिला पहिला चाहिँ कम्पनीहरूले हामीलाई किन्नुहुन्थ्यो भनौँ न, कम्पनीले हाम्रो स्किललाई चाहिँ नि किन्नुहुन्थ्यो भनौँ न होइन, तपाईँको लागि कति खर्च गरौँ होइन, कति के बनाइदिउँ भन्ने हुन्थ्यो। तर त्यो समय छैन अहिले। कम्पनीले एटलिस्ट हामीलाई प्रमोसनमा सपोर्ट गरिदिनु भयो भने मात्रै पनि ठिक हो अहिलेको लागि चाहिँ। जस्तो बिन्दबासीले मलाई गरिदिनु भएको छ प्रमोसन, सबै उहाँले खर्च जुटाइदिनु भएको छ, यसको लागि उहाँलाई पनि म एकदम धन्यवाद दिन चाहन्छु। र अहिले चाहिँ सरसर्ती मैले विचार गरेँ, अबको यसपछिको एल्बम चाहिँ मैले पनि यत्रो इन्भेस्टमेन्ट गर्नु सक्दिनँ, किनभने धेरै इन्भेस्टमेन्ट छ, रिटर्न छैन होइन। र मैले चाहिँ एउटा कन्टिन्युटीको आधारमा मैले जति एल्बमहरू गरिरहेको थिएँ एउटा कन्टिन्युटी दिन कोसिस गरिरहेको हुँ, किनभने जति बेला मैले एल्बमको विमोचन गर्थेँ अलिक ग्याप पनि भइसकेको थियो, त्यसले गर्दा अलिकति चाहिँ नि कसैलाई नमारौँ, सर्जकहरू जति गीतकार सङ्गीतकार हुनुहुन्छ सबैले काम गर्ने इच्छा राख्नु भएको हुन्छ होइन, त्यो समस्यालाई चाहिँ मैले निराकरण गरेर यसपालि मैले एल्बममा 10वटा गीत राखेको हुँ। तर अब चाहिँ मलाई कस्तो लाग्यो भने अब अहिले जुन सिनारियो हेरेँ, यहाँ बसेर धेरै अनुभवहरू पनि गरेँ, अब चाहिँ कस्तो स्थिति रहेछ भने एउटा गीत सिङ्गल ट्र्याकलाई राम्रो गीत गर्ने, बेस्ट गीत बनाउने, बेस्ट भिडियो बनाउने, बेस्ट त्यसलाई चाहिँ प्रमोसन गर्ने, त्यो सवाल मात्रै अहिले राम्रो देखेँ। नत्र अब यत्रो इन्भेस्टमेन्ट गरेर यत्रो समयमा धेरै गाह्रो हुन्छ कि जस्तो महसुस भयो। अब चाहिँ सायद 11औँ एल्बमपछि चाहिँ हेर्नै पर्ने स्थिति भयो मलाई।
दसवटै अहिले जस्तो एक अथवा सन्तानको पनि एउटा अथवा दुईवटा भए पनि राम्रो होइन, दसवटालाई त उत्तिकै स्याहार सुसार पालन पोषण गर्न नसकेला नि त होइन।
होइन, पहिलाको कुरा म गर्दैछु है तपाईँलाई। पहिला चाहिँ कस्तो थियो भने 10वटा गीत सुनिन्थ्यो, होइन। एउटा एल्बम चाहिँ चोक चोक बजारमा त्यसको अब तपाईँलाई थाहा होला, पसल पसलमा गीतहरू बज्थे, हाम्रो पोस्टरहरू राखिन्थ्यो त्यहाँ, एल्बम आयो भने सबैलाई थाहा हुन्थ्यो होइन, सबैले किन्ने जान्थे, सिडी किनिन्थ्यो। अहिले 500 सिडी बिक्न पनि गाह्रो छ। 500 सिडी बिक्यो भने ओहो यार कस्तो हाई सेलिङ भएछ भनेर भन्नुपर्ने अवस्था हुन्छ अहिले।
अहिलेसम्म मन भमरा कति सेलिङ भएको छ?
सेलिङको कुरै नगरौँ। सेलिङ बिन्दबासिनीबाट भइरहेको छ, उहाँहरूले सायद राम्रै गर्नुभएको छ होला। जे होस्, अब मैले यहाँ खोलिहालेँ, पहिला जस्तो छैन त्यो समयलाई। अहिलेको यो डिजिटल युगमा छौँ हामी। अब के अरे तपाईँको युट्युबको जमाना छ, तपाईँ युट्युब च्यानल खोलेर अहिले बिजनेस गर्न सक्नुहुन्छ, विभिन्न माध्यमहरू छ, माध्यम मात्रै चेन्ज भएको हो।
किनभने अहिले चाहिँ युट्युबमा जुन हेर्ने भ्युवर्स छ त्यसले पनि गीतको चर्चा परिचर्चा चाहिँ तय गर्छ जस्तो लाग्छ होइन।
हो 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 हो,
यसमा मामलामा तपाईँ त्यति धेरै अभागी साबित भइसक्नु भएको छैन, भाग्यमानी हुनुहुन्छ होइन।
भाग्यमानी छु।
त्यो छ
जस अहिले नै त्यस्तो भइदियो भने त बर्बादै हुन्छ, यत्रो इन्भेस्टमेन्ट गरेको छु। तर अझ म भन्दैछु यहाँहरूले कृपया, यो त एकदमै पपुलर टेलिभिजन हो हाम्रो मजाको टिभी, र यसबाट मेरो सन्देश सुन्दै हुनुहुन्छ भने प्लिज कृपया मेरो यति धेरै दुःख गरेका छन् मेरा जति पनि मैले गरेको मेरो आफ्नो गीतहरू छ, भिडियोहरू छ, कृपया टाइप गरेर हेरिदिन सक्नुहुन्छ। नयाँ नयाँ भिडियोहरू आएको छ, यम बराल विथ कोमल ओलीको टाइप गरेर हेर्न सक्नुहुन्छ, यम बराल विथ रेखा थापासँगको पनि हेर्न सक्नुहुन्छ। कृपया म सबैलाई आह्वान गर्न चाहन्छु।
त्यो पनि दर्शकहरू ज्ञानी पनि हुनुहुन्छ, चलाक पनि हुनुहुन्छ होइन। त्यो समय भयो भने, वाइफाई भयो भने होइन, उहाँले हेर्नुहुन्छ।
अब यस्तो पनि हो, अब अहिलेको समयमा 2 दिनमै 3 दिनमा 1 लाख भ्युवर्स भयो भनेर चाहिँ चर्चा परिचर्चा पनि हुन्छ है। तर एउटा कुरा मलाई भन्छु, त्यो लाइक गर्ने बित्तिकै त्यो गीत मन पराएकै हुनुपर्छ भन्ने छ छैन त्यो पनि होइन। लाइक गरेपछि त्यो गीत एउटा भनौँ न गीत मन पराएरै गरेको हो भन्ने पनि छैन। त्यसले गर्दाखेरि जति गीत सुन्ने श्रोताहरू हुन्छ, राम्रो गीत सङ्गीतलाई सदैव माया गर्ने मेरो दर्शकहरूलाई चाहिँ यति मात्रै मेरो आग्रह हो, कृपया राम्रो गीतहरूलाई सुनिदिनुहोस्, राम्रो सङ्गीतलाई माया गरिदिनुहोस्, नेपाली सङ्गीतलाई माया गरिदिनुहोस् होइन। र बढी से बढी मलाई त जहाँसम्म लाग्छ नयाँ न्यू कमर्सहरूलाई माया गरिदिनुहोस्। बडा दुःख गरेको हुन्छन् उहाँले, हामीले अझै पनि स्ट्रगल म गर्दैछु, म पनि होइन, स्वयं मै पनि नयाँ जस्तो छु होइन, अझै गरिरहेको छु। त्यसले गर्दा हाम्रो कृपया सृजनाहरूलाई चाहिँ कृपया चाहिँ नि राम्रोसँग हेरिदिनुहोस्, एकवटा लाइक अथवा एउटा चाहिँ नि हेरिदिने प्रयासमा गरिदिनु होला।
Thank you so much. मन भमराले अझै सबैको मन जितिराखोस्, जतिको जितिया छ थप्दै जाओस्। एकदमै शुभकामना छ, शुभेच्छा छ। तपाईँलाई अलिक छिटो लागेको हो यो मजा गफगाफ आज?
एकदम छोटो मिठो भयो, छोटो मिठोमै रमाइलो पनि हुन्छ। र विशेष गरी यो टिभीको एउटा आफ्नो बेग्लै अर्थ छ। मजाको धेरै लामो समय मजा गर्ने मजै आउँदैन, छोटो मिठो मजा गर्ने दर्शकलाई पनि रमाइलो हुन्छ, रमाइलो भयो होला। तपाईँको यो प्रोग्राममा मलाई बोलाउनु भयो र यो मनभमरा सम्बन्धी मलाई केही कुरा बोल्ने मौका दिनुभयो, एकदमै thank you so much भन्न चाहन्छु। र वान सेकेन्ड तपाईँहरूलाई यो 1 लाख भ्युवर्स कटेकोमा चाहिँ एकदम कङ्ग्रेचुलेसन भन्न चाहन्छु।
Thank you so मच. तपाईँको पनि मन भमरा अझै सफलताको शुभकामना। अन्त्यमा तपाईँको अल टाइम हिट सङ मध्येको एउटा त गाएर जानै पर्छ, मन भमरा सुनिहाल्यौँ होइन। सबैलाई मनपर्ने मन छुने गीत गाएर यो मजाको गफगाफलाई आजलाई भने यहीँ टुङ्ग्यौँ। Thank you so much. अब तपाईँको स्वर।
एउटा गीत मैले पहिला पनि गाइसकेको थिएँ, बादलु घुम्टो। अब अर्को एउटा गीत सुनाउँछु, हिटसम्म सुनाउँछु, निष्ठुरले छाडेर गइहालेँ। हेर्दा हेर्दै अर्कै के भइहाले, एक्लो पारेर हो माया मारेर, निष्ठुरीले छाडेर गइहाले, हेर्दा हेर्दै अर्कै के भइहाले, एक्लो पारेर हो माया मारेर, एक्लो पारेर हो माया मारेर। Thank you.
Thank you so much. अब माया मारेर होइन, माया बसाल्नुपर्छ होला।
सदैव बसालिरहेको छु, अझै पनि बसाल्छु भन्ने विश्वास छ। Thank you so much.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।